सिन्धुपाल्चोकमा मोहनबहादुर बस्नेतको एउटा ताण्डव संवाद भनौँ, त्यसलाई ताण्डव टाइपको चाहिँ उहाँको भौलठी भाषण एउटा चाहिँ तपाईँहरू सबैले देख्नु। सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1बाट अत्याधिक मत ल्याएर विजय भएको माधव सापकोटाजी, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को खबाट निर्वाचित भएको म सरल सहयात्री पौडेल। हामी राजनीतिक लेभलका मान्छेहरू हौँ। उहाँले प्रयोग गरेका शब्द, उहाँले प्रयोग गरेका हैसियतहरू तपाईँले हेर्नुभयो भने उहाँलाई न कसैले नेता भनेको छ अहिले देशैभरिबाट, न नेता भन्न लायकको उहाँको प्रस्तुति देखिएको छ। र सिन्धुपाल्चोकको आम जनताको, खास गरी सिन्धुपाल्चोकभरिका आम मतदाताहरूको दुर्भाग्य के हो भने यो सिन्धुपाल्चोकलाई वर्षौंसम्म एउटा पशुपति शमशेर जङ्गबहादुर राणा मोहन शमशेरको नाति, उनले बरेठीमा एउटा चाहिँ जग्गा किनेर सिन्धुपाल्चोकको आम जनतामाथि वर्षौंसम्म यहाँका सोझा साझा कुना काप्चामा बसेका गरिब जनताहरूको काँधमा धाप मारेर उहाँ माथि बसेर के अरे महाराजगञ्जको उनको भव्य महलमा बसेर आम मान्छेलाई मान्छे पनि नगनेर राज गरेर आफ्नो चाहिँ राज्य सञ्चालन गरे लामो समय। त्यसको ट्रान्सफर, त्यो सामन्तवादको ट्रान्सफर अहिले 30 वर्षदेखि, झन्डै 30-40 वर्ष, झन्डै 40 वर्षदेखि, 35 वर्षदेखि त्यसको ट्रान्सफर मोहनबहादुर बस्नेतमा गराइयो नेपाली काङ्ग्रेसको नाममा। नेपाली काङ्ग्रेस पार्टीप्रति, नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्ताहरूमाथि मेरो के पनि प्रश्न छैन। नेपाली काङ्ग्रेस बीपीले निर्माण गरेको किसान र मजदुरहरूलाई, सबभन्दा तल्लो वर्गलाई उठाउनुपर्छ भन्ने भावना राख्ने एउटा साहित्यकार, एउटा बौद्धिक, एउटा राष्ट्रवादी व्यक्तित्वले, प्रगतिशील व्यक्तित्वले निर्माण गरेको पार्टी। तर त्यो पार्टीमा सिन्धुपाल्चोक जिल्लामा मोहनबहादुर बस्नेत जस्तो व्यक्ति जन्मिनु भनेको सिन्धुवासीको सबैभन्दा ठुलो दुर्भाग्य हो भन्ने कुरा उहाँले बार बार। तपाईँ हेर्नुहोस्, 2064 सालभन्दा अगाडि यो देशमा माओवादी थिएन। त्योभन्दा अगाडि सिन्धुपाल्चोक जिल्लाको यो क्षेत्रमा जन्मिएको मोहनबहादुर बस्नेतले यो क्षेत्रको आफूलाई पौलठीपूर्ण भाषण गरिराख्नु भएको छ। अहिले पनि यो देशमा अरू कसका सरकार होस् तर सिन्धुपाल्चोकको सरकार म हुँ भनेर फराकेका छ। मैले अस्ति भनेको थिएँ, अरनिको राजमार्गमा उभिएर एउटा कुनै सन्की मान्छे, एउटा कुनै बौलठी टाइपको मान्छेले उभिएर म यो सिन्धुपाल्चोकको सरकार हुँ भन्ने बित्तिकै दुनियाँले मान्छ, मानिदिन्छ, यस्ता भैयात कुरा मान्छ। तर सिन्धुपाल्चोकको सरकार भन्ने मान्छेले 2064 सालभन्दा अगाडि सिन्धुपाल्चोकमा कतिवटा सडक बने, झन्डै झन्डै 56बाट 64सम्म, 65सम्म उहाँ सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रको सांसद हुनुहुन्थ्यो। उहाँ त्यति बेलै स्वास्थ्य मन्त्री हुनुभयो। कतिवटा सडक बने, कतिवटा हाइवे बने, कतिवटा विकास निर्माण भए, कति ठाउँमा चाहिँ बन्यो। हामीले जानेको छैन, पढ्न जानेको छैन, बुझ्न जानेको छैन, इतिहास जानेको छैन हामीले। अहिले 64 पछाडि जब नेकपा माओवादी केन्द्रले यो देशमा परिवर्तनको शङ्ख घोष गर्यो, गणतन्त्र निर्माण गर्यो, यो देशमा पूर्वाधारको विकास हुन थालेको त्यही बेलाबाट मैले भनिरहेको छु, पहाडमा राजमार्ग चाहिन्छ भनेर परिकल्पना गर्ने पहिलो परिकल्पनाकार कमरेड प्रचण्ड, मध्य पहाडी राजमार्गको परिकल्पनाकार। हरेक जिल्लाबाट तल्लो महेन्द्र हाइवेमा चाहिँ ठाडो बाटो जोड्नुपर्छ भन्ने परिकल्पनाकार कमरेड प्रचण्ड हो। हामीले गाउँ गाउँमा हरेक गाविस, त्यति बेलाको गाविसमा चाहिँ सडक जोड्नुपर्छ भन्ने परिकल्पनाकार नेकपा माओवादी केन्द्र हो। त्यो परिकल्पनाको आधारमा देशैभरि भए, सिन्धुपाल्चोकमा पनि बाटाहरू निर्माण भए। आज उहाँलाई के लाग्छ भने यहाँ जुगलमा आउनुभयो, उता मेलम्ची जानुभयो भने मेलम्चीमा गएर गरेका भाषणहरू अहिले त्यहाँका जनताहरूले उडाउँछन्, त्यहाँका उहाँकै पार्टीका चाहिँ नेताहरू उडाउँछन्। एक नम्बर क्षेत्रमा मैले गर्नु जति सारा विकास सकाएर म दुई नम्बरमा आएको भनेर लाजै नमाने भन्नु, लाज सरम के पनि नहुने। मेरो गाउँको बाटो त्यो सरल सहयात्रीको बाटो जाने बाटोमा मैले बजेट हालेँ भन्ने लाज सरम के पनि नहुने। मेरो गाउँमा जाने बाटो र उहाँको गाउँमा जाने बाटो सँगै बजेट विनियोजन भएको, सँगै एउटै बजेट। त्यति बेलाको त्रिपला, त्यस पछाडि पछि त्यो आरसिआइपी भन्ने चाहिँ संस्थाले त्यसको चाहिँ जिम्मेदारी लियो र त्यसको बजेट त्यता जाने बजेट 28 करोड र उहाँकोमा जाने पनि झन्डै 17-18 करोडको बराबरको बजेट विनियोजन भएको। त्यो बजेट उहाँको वरिपरिका लठैतहरू, गुन्डा, त्यो सबैलाई लाएर यहाँको एक दुईजना ठेकेदार थिए, अहिले पनि डिप्रेसनमा होला, तिनलाई दिन केही तेल हाल भनेको छ, घुसले भनेको छ, सबै गरेको छ, सबै गरेको छ, सबै गरेर त्यो बाटो नबन्यो, अहिले पनि भैँसी हिँड्ने बनेको छ। र मेरो गाउँमा मैले सबै ठेकेदारलाई बोलाएर, गाउँका सबैलाई बोलाएर यहाँ दायाँ बायाँ हेर, पहिलो नम्बरमा यो बाटो बनेर सम्पन्न भए पछाडि मलाई भन्ने कसैले दायाँ बायाँ गरेछ भने मलाई भन्नुहोस्, बाँकी कुरा मैले कुरा गर्छु भनेर त्यो फेसिलिटेट गरे पछाडि निर्माण भएको बाटो। त्यो बाटो मेरो दाई शहीद हुनुभयो, उहाँले सुरुवात गर्नुभयो। मेरो भाउजू देव गुरुङ के ऊ हुँदाखेरि के अरे स्थानीय विकास मन्त्री हुँदाखेरि त्यसमा 8 लाख हालेर सामुदायिक सडक विस्तार गर्यो, उहाँले गएर माला लाउनुभयो। मेरो गाउँको घरभन्दा मुनि एउटा 8 करोडको चाहिँ स्कुलको बिल्डिङ बनेको छ। त्यहाँ हामीले 4 रोपनी जग्गा मेरो फ्यामिली ग्रुपबाट चाहिँ हामीले प्रदान गऱ्यौँ विद्यालयलाई। मेरो तर्फबाट सिधै मैले त्यो जग्गा प्रदान गरेँ। अब बाटो हिँड्दै जाँदा अस्ति त्यहाँका वरिपरिका नेपाली काङ्ग्रेसका त्यस्तै मोहनजीकै पक्षधरताका केही तोर्पेहरू छन्, ती तोर्पेले त्यो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ रिबन टाँगेर काट्न लागेछ। त्यो 8 करोडको बिल्डिङ गइसक्यो, मैले जग्गा दिएर, मैले रोकेर, मैले गरेर ल्याएर चाहिँ गरेँ, त्यहाँ चाहिँ रिबन काटेर हिँडेछ। अहिले यहाँ जति पनि रिबन काटेको छ उहाँको 1 इन्ची पनि लगानी छैन। म राम्चे जाने बाटो मैले बनाएको भनेर बाहिर त्यति हो गफ लाउने भनेको, राम्चे जाने बाटो मैले बनाएको भनेर। त्यति बेला टोपबहादुर रायमाझी भौतिक योजना मन्त्री थिए, उनी त्यहाँ रायमाझी र राय ती सँगसँगै भएको र राम्चेका रायहरूसँग चाहिँ उनको त्यहाँ सम्बन्ध रहेछ। त्यस पछाडि उनी त्यहाँ आइराखे पछाडि त्यहाँको अहिलेका केही रायहरू गएर त्यहाँ त्यो बाटो हालिदिनु पर्यो भनेपछि टोपबहादुरजीले त्यति बेला, अहिले त अब जेलतिर हुनुहुन्छ, त्यति बेला के गर्ने हो सरलजी, यो बाटो चाहिँ आइराखेको छ, यसलाई कसरी लाने भने पछाडि त्यो ठिक छ, मेरो गाउँ नै हो, मेरो नगरपालिका हो, तपाईँले त्यसमा गरे हुन्छ भने पछाडि हालिएको बाटो। अहिले कालिन्चोक जाने बुधेपाको बाटोमा अस्ति मात्रै गएर उहाँले के भाषण गर्नु भने यो बाटोमा म ज्यान जाला कान काटेर फाल्छु तर बजेट हाल्दिनँ, कसले हाल्दो रहेछ देखौँला भनेर चाहिँ भाषण ठोकेपछि अस्ति मैले प्रदेशबाट चाहिँ बजेट हाले पछाडि त्यो चाहिँ अहिले निर्माण हुँदैछ। अस्ति युवराज दुलाललाई समेत त्यो भौतिक योजना मन्त्री हुँदा घुमाएर लगेपछि उहाँको गाउँको बाटोको टेन्डर माओवादीको प्रदेशको मन्त्री हुँदा प्रदेशको तर्फबाट हालिदिएको बजेटले त्यहाँ निर्माण हुँदैछ। त्यो पनि कुन चाहिँ गुन्डा र लठैतलाई खाएर सकाउने हो, टुङ्गो छैन, पहिलाको त खाएर सकाइहाल्यो, अब त्यो पनि सकाउने खतरा। उहाँले अस्ति मलाई भन्नुभएछ यसको हैसियत चाहिँ यो पहिला चाहिँ कुल्ली काम गर्थ्यो भनेर गर्थे, कुल्ली पनि गरेँ, विद्यार्थी पनि गरेँ, व्यापार पनि गरेँ, माओवादी जनयुद्धमा नै लागेँ, योद्धा पनि भएँ, गरेँ, गौरवका साथ भन्छु नि। तर यो देशमा कुल्लीको हैसियत हुने यही हो सामन्तवाद। यो देशमा सबभन्दा धेरै मान्छेहरू श्रमिक छन्, श्रमिकको नेता हुने हो, गुन्डाको नेता हुने, डनका नेता हुने हो। त्यसकारण सरल सहयात्री माधव सापकोटाहरू श्रमिकहरूका नेता हो, कुल्लीहरूका नेता हो, त्यो के अरे डकर्मीहरूका नेता हुन्, सिकर्मीहरूका नेता हो। त्यो नेता हुन जानेका छौँ हामी।
श्रमलाई सम्मान गर्न पनि जानेका छन्। यो चिज उहाँले यति धेरै गर्नु भएको छ। एउटा बार बार भन्नुहुन्छ, यहाँ चाहिँ कम्तीमा चाहिँ यो कोरोना भएको बेलामा मैले सिलिन्डर बाँडेँ, सिलिन्डर बाँडेर मान्छे बाँच्छ, अक्सिजन बाँड्नु पर्दैन, सबै खाली सिलिन्डर बाँडे होइन। त्यो तातो पानीबाट कुन चाहिँ व्यापारीले ल्याइदिएको हो भन्ने म भन्यो, कुन चाहिँ तस्करले ल्याइदिएको हो भन्ने म भन्यो। त्यो सिलिन्डर ल्याएर सब त्यहाँ त्यो सरकारलाई दिनुपर्ने सिलिन्डर यहाँ बिचमा चाहिँ कमिसनको रूपमा लिएर अनि अक्सिजन नभएको सिलिन्डर सब ठाउँ बाँडे होइन, जनतालाई थाहा छैन त्यो। एउटा जनताले त्यो अक्सिजन प्रयोग गर्न पाए, त्यो सिलिन्डरबाट अक्सिजन खान पाए, सिलिन्डरले बाँच्छ। मान्छे कोरोना लागेर आतङ्क मच्याएको छ, एकले अर्कालाई छुनु हुँदैन भनेको छ। दुई दुई पटक स्वास्थ्य मन्त्री भएको मान्छे सिन्धुपाल्चोकमा एउटा हस्पिटल बनाउनु त कता हो कता, एउटा हस्पिटल बनाएको छ मोहन बस्नेतको नाममा, कहीँ बनाएको छ? उनीहरूको मानेश्वरमा अस्ति फुर्ती लाएर मानेश्वरमा उहाँकै पार्टीको युधिर पौडेलले मलाई जग्गा देऊ, म यति उसको त्यो के अरे ट्रमा सेन्टर बनाइदिन्छु भनेर फुर्ती लाउनु। मैले भने बनाउँदिनु, त्यत्रो शालिग पनि बनाइदिन्छु। मोहन बस्नेतले बाह्र विषयमा ट्रमा सेन्टर बनाएछन् भने यत्रो शालिग बनाउनु पहिलो माला म आएर लगाइदिन्छु भने बनाउने हैसियत छ? त्यही बाह्र विषयमा बनेको इलाका प्रहरी हस्पिटलमा 10 चोटि गएर यता भत्का छ उता भत्का छ, उहाँ के राख्नु पर्ने, त्यो के मेसिन राख्नु पर्ने भनेर चाहिँ फुर्ती गरेको छ, फन्डा गरेको छ। के भयो? दुई दुई पटक स्वास्थ्य मन्त्री भएर सिन्धुपाल्चोकमा के भयो? हुँदा हुँदा त एउटा स्वास्थ्य मन्त्री कोरोनामा सबैलाई चाहिँ सार्दै आतङ्क मचाउँदै एक एकवटा मास्क बाँधेर गाउँ डुलेको छ, हिँडेको छ। एउटा त्यो बाढी पहिरो आएपछि जम्बुको एउटा छिरिङ बहिनीको अहिले जताततै भाषण छ, मैले बाढी पहिरोमा पढेको बच्चालाई लिएर गएर मैले पढाइदिएँ। बिचरा त्यो छिरिङ बहिनीको अनुहारबाट यहाँ मिडियाका साथीहरूले लिनु होला, लगेर त्यो बिचरा हामीले गरिदिन्छौँ, राम्रोसँग गरिदिन्छौँ, गाउँकै हुन्छौँ भन्दा भन्दै रातारात अपहरण शैलीमा लगेर एउटा त्यो उडुसै उडुस उप्याने उप्याने खाएर झन्डै मारेर भनेर त्यो बहिनी बिचरा रुँदै कराउँदै चाहिँ उसमा आइपुग्यो। किन भन्ने, किन बेकार मान्छेले गरेकोमा गर्ने भनेर पो नभने, मान्छेले बोल्न नजानेर नभने हो। ठोकरपा गयो, मैले बाह्र विषय गरिदिएको छु भनेको छ, बाह्र विषय गयो ठोकरपा गरिदिन्छ। ठोकरपा सिक्रेको बाटोमा मोहन बस्नेतको के योगदान के गरे? के पनि छैन। यता जुगामा त कुरै नगरेन, जुगामा त मोहन बस्नेत आएकै छैन। मेलम्चीमा सिंहको भात सकेका थिएन। मेलम्चीमा गयो त्यही युवराज दुलालले गरेका कामहरूमा त्यहाँ भन्न सक्ने स्थिति छैन। अब मेलम्चीमा केही नलाग्ने भयो भन्ने भएपछि फेरि फर्केर आएर बाह्र विषयमा स्याङ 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 गरेर त्यो के अरे 27 वर्ष पुगिसकेको त्यो धोक्रे स्वर ल्याएर मान्छे भित्र भाग्छु भनेर चाहिँ कसले पत्याउँछ? तिमी मरे पछाडि भने तिमी मरेको 30 वर्ष पछाडिसम्म पनि राजनीति गर्ने उमेर बोकेका छन् सरल सहयात्री र माधव सापकोटा। सबलाई जिम्मा लिन्छ, यहाँका युवालाई लिन्छ, नेपाली काङ्ग्रेस सबै युवालाई जिम्मा लिन्छ, माओवादी युवाहरूको जिम्मा लिन्छ। खालि वाइयात गरेर छ, मान्छेलाई धम्किया छ, तर्साएको छ। सिन्धुपाल्चोक जिल्लाको व्यापारमा मैले यहाँ भन्नै पर्छ, 2052-53 सालसम्म बाह्र विषयको व्यापारमा एउटा ठुलो एउटा चाहिँ चाम थियो। चाम कस्तो थियो भने आम जनताले तातोपानीमा गएर 500, 5000, 10,000 रुपियाँको सामान ल्याएर बाह्र विषयमा बेच्थ्यो। बाह्र विषयका सबै बजार, खाइचौरको बजार भरि भराउ एउटा चाहिँ बजारको व्यापारको एउटा केन्द्र थियो। 2052-53 सालमा मोहन बस्नेतको जब राइजिङ भयो, त्यस पछाडि मेसको सुरुवात गरेर ताकि खास खास तस्करबाट उठाउन सक्यो। त्यस पछाडि त्यहाँबाट सिधै सामान काठमाडौँ जान थाल्यो। बाह्र विषय र खाइचौरमा सामान ल्याउनको निमित्त तपाईँको काठमाडौँबाट धेरै किनेर ल्याउनु पर्ने स्थिति भयो। र सिन्धुपाल्चोकका चाहिँ आम साना व्यापारीहरूको सबै सुध्यो, न बाह्र विषयका व्यापारीहरूको चाहिँ जिन्दगी सुध्यो, न 5-10 हजारले चाहिँ व्यापार गरेर झोला व्यापार गरेर चाहिँ तल आउने व्यापारीहरूको जिन्दगी सुध्यो। सबैको जिन्दगी बर्बाद भएको यो 52-53 सालको मेस सुरुवात गरेपछि सबै तस्करीहरूलाई पोस्न थालेपछि यो कुरा जनताले हिसाब गरेको छैन। अर्कालाई दोष लाउने, अर्कालाई भन्नेहरू उल्टो गर्ने, दुनियाँले बोल्न आएर कोही डराउँदैन। तपाईँका घोक्राले, तपाईँका तिग्राले कोही डराउनेवाला छैन। तपाईँका भन्दा तिग्रा सबैका ठुला ठुला छन्।
तिग्राको त माओवादीलाई त के पनि फुट्दैन होला, त्यस्ता तिग्रा कति झारेर आएको माओवादी। त्यसले गर्दा यो चिजहरूमा हामीले ठिक ढङ्गले प्रतिवाद गर्नु, यो राजनीतिक कुरा छैन। अस्ति जहाँ गएर उहाँले पुल उद्घाटन गर्नुभयो नि, एक रुपियाँको पनि योगदान छैन, एक रुपियाँ। जुरेमा पहिरो आएपछि त्यहाँ बहस चल्यो, ठुलो बहस चल्यो। बाटो कताबाट लाने भन्नेमा त्यति बेलाको व्यापारी विष्णु खत्री लगायतको त्यहाँको नेपाली काङ्ग्रेसको टिमले यही पहिरोबाट छिराउँ भन्नुभयो। त्यो पनि एउटा तर्क हो। तर मैले के भने, म त्यति बेला 12 वर्ष बढी केन्द्रित भएर बसेँ, मैले के भने भने त्यसो नगर, अहिलेलाई पारिपट्टिबाट बाटो खोलौँ, अहिले यो वैकल्पिक बाटो हुन्छ, यो पहिरो छेड्न सक्ने स्थिति छैन, पारिपट्टिबाट लैजानुपर्छ भनेपछि त्यति बेला सेनाको पनि सहयोग लिएर त्यो दाबीको बाटो खोल्नको निमित्त हामीले सुरुवात गऱ्यौँ। बाटो दुईपट्टिबाट चाहिँ खन्न सुरु भयो। त्यो नाम के बस्यो भने पारिपट्टि बाटो माओवादी बाटो र यतापट्टिको चाहिँ जो पहिरोबाट खन्ने अरण्यको बाटो त्यो काङ्ग्रेस बाटो थियो भने माथितिरबाट चाहिँ खन्न थाल्यो, हाइवे छोडेर माथितिरबाट खन्न थाल्यो, त्यो बाटो भनेको। त्यस पछाडि त्यो बहस हुँदा हुँदै हुँदा हुँदै पारिपट्टि पनि बाटो खुल्यो, वारिपट्टिको बाटो खासमा भन्ने हो भने त्यति बेला असफल हो के त्यो बाटो माथि खन्दा खन्दै जुरेको माथिल्लो गाउँ पुर्याउनु परेको, गाउँ पुर्याउनलाई त्यो पुरै त्यो पहरै खन्न पर्ने स्थिति भए पछाडि तैपनि छेड्न चाहिँ छेड्यो, त्यो बाटो छ अहिले। तर चाहिँ त्यसले पहिरोसम्म पुगेर त्यसले क्रस गर्न सके नभए पछाडि त्यही दाबीको बाटो चल्यो। दाबीको बाटो त्यति चलेपछि दाबी बाटोलाई हाइवे बनाउनु पर्छ, त्यसैलाई वैकल्पिक हाइवे बनाउनु पर्छ भनेर बहस चल्यो। सेनाले ल्याएर सुनकोसीमा पुल हाल्यो, त्यो बेली ब्रिज पुल हाल्यो। अनि नेकपा भए पछाडि तत्कालीन हाम्रो चाहिँ पर्यटन मन्त्री हुनुभयो हाम्रो अरुण नेपालजी, अरुण नेपालजीसँग सल्लाह गरेर हामीले सल्लाह गरेर दाबी खोलामा चाहिँ पुल हालौँ भने पछाडि उहाँ मन्त्री हुने बेलामा नेकपा हुँदाखेरि विनियोजन गरेको बजेटको त्यो पुल अहिले पनि सम्पन्न भएको छैन। उहाँ खल्तीमा रिबन बोकेर हिँडेको छ, कैँची बोकेर हिँडेको छ, काट्दै। अनि त्यहाँको जनताले के प्रतिवाद गर्यो भने त्यो दाबीको जनताले यसो नगर, कम्तीमा यति बाटो बनाउने 20 लाख बजेट तिमीले नहाल्ने, पुल बनिसकेका छैन, अनि नबनेको ठाउँमा आएर तिमीलाई रिबन काट्न चाहिँ के हतार हो, कम्तीमा नेताले नैतिकता त राख न, लाज राख भनेर त्यति भन्न जाँदाखेरि सबका चाहिँ घोक्रो भाँच्छु रे, गर्दन भाँच्छु रे, सबै भाँच्छु, केही नापिनेवाला छैन। तपाईँ त्यो फ्याउ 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 गर्ने हो, भाँच्दै परेर चाहिँ कसले भाँच्छ नि याद गर्नु। जनतालाई त्यो सही ढङ्गले सहँदैन सधैँ। अस्ति त्यहाँ माथि गएर एउटा उसमा के अरे पिस्कामा गएर त्यहाँ गएर प्याट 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 बोलेको एउटा जनता जुरुक्क उठ्यो, तपाईँ के गर्नु भएको छ, यो बाटो माओवादीले बनाएको हो, यो बिल्डिङ माओवादीले बनाएको भनेर त्यहाँ प्रतिवाद गरेर यसले जाँड खाएर आएको छ भनेर अर्को प्रतिवाद गरेर चाहिँ जाँड खाएर त्यो धुस्नु जाने बाटो अहिले उहाँको पार्टीको यो के अरे राज्य मन्त्री छ, अहिले त्यो के अरे ऊर्जा राज्य मन्त्री छ कान्छाराम तामाङ भन्ने, रामेछापबाट जितेको, उसको कम्पनीले लिएको ठेक्का अरुण नेपाल नै हुँदाखेरि त्यसको बजेटको सुरुवात गरिएको हो। पोहोर म प्रदेशमा गए पछाडि यसलाई प्राथमिकतापूर्वक हालौँ भनेर युवराज दुलालसँग सल्लाह गरेर 15 करोड बजेट चाहिँ हामीले थप्यौँ। यसपालि पनि त्यहाँ 5-10 करोड कति बजेट चाहिँ छ, तर त्यो बजेटमा काम नगरेर पुरै त्यसमा अहिले दोषी कसलाई लाउँदो रहेछ भने यहाँ हाम्रो दोर्जे, त्यो दोर्जे भनेर त कारिन्दा हो, काम गर्ने मान्छे न हो। त्यो मूल ठेक्का त जसले लिएको हुन्छ त्यसको ठेक्का हुँदैन, त्यो खतम पारेको छ। अनि त्यो पनि काङ्ग्रेसले सम्हाल्छ, घिच्ने थियो काङ्ग्रेस सम्हाल्यो, त्यो काङ्ग्रेस होइन, त्यो काङ्ग्रेसको नाममा कलङ्क हो। बार बार हाम्रो पार्टीलाई अहिले बदनाम गरियो, तपाईँहरू याद गर्नु होला, हामीले दिएको मतका कारणले धेरै ठुल्ठुलो नबन्नुहोस् भनेर कमेन्ट गरेको थिएँ क्या म। त्यो कमेन्ट गर्ने तपाईँहरूले याद गर्नु भएको छ? त्यो कमेन्ट गर्नेहरू, कमेन्ट नगर्नेहरू जसले सहयोग गरे, वास्तवमै भन्ने हो भने कमरेड प्रचण्ड, कमरेड के अरे चाहिँ त्यति बेलाको अब अहिलेको पनि सभापति देउवा, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बिचमा भएको गठबन्धनको आधारलाई पार्टीले गरेको निर्णय मान्नुपर्छ भन्ने कार्यकर्ता नेपाली काङ्ग्रेसमा पनि थिए। तिनले साह्रै राम्रोसँग इमान्दारितापूर्वक यो गठबन्धनमा सहयोग गरे। तर मोहन बस्नेत खेमाको काङ्ग्रेस नामक गैर राजनीतिक व्यक्तिहरूले माधव सापकोटामाथि पनि दुर्व्यवहार।
मलाई पनि दुर्व्यवहार गर्ने कोसिस गरे, तर हामी डटेनौँ, हटेनौँ, डराएनौँ। बाँकी बरु त्यहाँ भएका इमान्दार काङ्ग्रेसीहरूले त्यो बात डटेर सामना गरे, पार्टीले गरेको निर्णय मान्नुपर्छ भने तिनलाई म आज पनि रेस्पेक्ट गर्छु, आज पनि सम्मान गर्छु। तर यति कुरा पनि याद गर्नुपर्छ कि मेलम्चीमा माओवादीले भोट हालेर मोहनबहादुर बस्नेतलाई जिताएको हो। सरल सहयात्रीले काङ्ग्रेसले भोट हाले होइन, काङ्ग्रेसलाई काङ्ग्रेसले भने भएर भोट हालेको, सरल सहयात्रीले भने भएर भोट कसैले पनि हाल्नेवाला थिएन। र माओवादीले पनि कसैले रुखमा रहरले भोट हाले होइन, पार्टीले भन्यो त्यस कारणले भोट हाले हो। त्यसकारण भोट साटेको हो, एक अर्कालाई साटेर चुनाव माओवादीले काङ्ग्रेसलाई जिताएको हो, काङ्ग्रेसले माओवादीलाई जिताएको हो। एकदम क्लियर छ, यसमा डराउनु पर्ने, लाज मान्नु पर्ने, अप्ठ्यारो मान्नु पर्ने केही कुरै छैन। सकारात्मक सद्भाव हुन्छ, सकारात्मक कुरा हुन्छ, संवाद राम्रोसँग कुरा गरेर जान सकिन्छ। सकारात्मक कुरा हुँदैन, हुँदैन। मोहन बस्नेतको चाहिँ राज चल्ने अनि माओवादीको चाहिँ चुप लगाएर बस्नु पर्ने चाहिँ यो के राज, के पनि राज। त्यसकारण यसमा डटेर सामना गर्नुपर्छ। यो एउटा सामन्तवादको एउटा डरलाग्दो चाहिँ एउटा रूप हो। अघि रेशमजीले भन्नुभयो माओवादी पार्टीभित्र गफ गर्न पाइन्छ, कुरा गर्न पाइन्छ, प्रतिवाद गर्न पाइन्छ, माओवादीका लागि चाहिँ प्रतिवाद गर्न पाइन्छ। मलाई धेरै काङ्ग्रेसीहरूले मलाई सुझाव दिए, तपाईँ त बौद्धिक मान्छे, यहाँ त्यहाँ तपाईँले यस्तो नलेखेका भए हुन्थ्यो, नगरे भए हुन्थ्यो, नभने भए हुन्थ्यो। मैले भने तपाईँका दाइलाई भन्नु, त्यति ज्ञान त्यति बुद्धि तपाईँका दाइलाई दिएको भए यो सिन्धुपाल्चोकको दुःख पाउँथेन। मलाई के ज्ञान दिनु, मलाई बुद्धि पनि आउँछ, मलाई बल पनि आउँछ, यो दुइटै भएको मान्छे हो म पनि। मलाई जहाँ जे प्रयोग गर्न पर्ने हो त्यो प्रयोग गर्न सक्ने क्षमता भएका मान्छे माओवादी पार्टीभित्र पनि छन् भन्ने कुरा चाहिँ हामीले दमका साथ राखेर अगाडि बढ्ने कोसिस गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। कोहीसँग नकारात्मक कुरामा यो नराम्रो कुरा गर्नुभयो, नराम्रो कुरा गर्यौँ भने त्यो नराम्रै हो, तर विभेदका विरुद्ध, अन्याय अत्याचारको विरुद्ध लड्न चाहिँ हामी तयार हुनुपर्छ। लास्ट टाइम मैले माथि यादवकोटबाट त्यो भाषण दिँदा यहाँको जनताको दैनिक प्रयोग हुने चिज भनेको झन्डै 500 1000 जना मान्छे ढुङ्गा निकालेर खाँदो रहेछ। एउटा कानुनी ढङ्गले त्यहाँ प्रब्लम भयो, समस्या हो। त्यो समस्यामा म व्यस्त लागेँ प्रदेशमा, उहाँ गाउँपालिकामा कति चाहिँ लड्नुभयो गाउँपालिकाबाट, म प्रदेशमा जोडतोडपूर्वक लडेँ। केन्द्रमा चाहिँ खानी विभागहरूमा गएर चाहिँ माधव सापकोटा सुबोधजीले बेसकन लाग्नुभयो। सबै भएर बरु बिचको केही उपाय निकालेर भए पनि यहाँ 20 करोड दसैँ मान्न नपाएर बसेका आम जनता छन्, तिनको हितका निमित्त काम गरौँ न भन्दाखेरि त के मिलेन, त्यहाँ कमिसन मिलेन कि के मिलेन, यहाँ कसैले चाहिँ त्यहाँ ढुङ्गा दोस्रो पटक लगेछ भने घिर्लिङ खुस्काउँछु भनेर यहाँको चाहिँ जनताको विरुद्धमा चाहिँ गर्नु। जनतालाई हुने कानुन बनाउने, कानुन बिग्रेछ भने, बनेको रहेछ भने जनप्रतिनिधिले गएर जनताको हितमा नबनेको कानुन बदल्ने पनि हो, संशोधन पनि गर्ने हो। यहाँको जनताको हितका निमित्त सबै मान्छेको जुन जिन्दगी जीविकोपार्जनको कुरा छ, म फेरि पनि घोषणा गर्न चाहन्छु कि हामीले यहाँको ढुङ्गा हरेक इन्डिभिजुअलले उत्पादन गरेर बेच्न पाउने वातावरण र यहाँको जनतालाई उपलब्ध हुने वातावरणको निमित्त लडिन्छ। कसले के गर्छ? त्यसकारण आफ्नो ठाङ्गामा जहाँ बस्यो त्यहाँ बसेर कुरा गर्ने, मेलम्चीका जनतालाई अप्ठ्यारो परेको छ भने त्यहाँका कुरा गर्ने। अहिले यहाँको जनप्रतिनिधि एक नम्बर क्षेत्रको जनप्रतिनिधि माधव सापकोटा सुबोध हो, यहाँको चाहिँ प्रदेशको चाहिँ यो क्षेत्रको जनप्रतिनिधि म हुँ, उतापट्टिको चाहिँ जनप्रतिनिधि बरु मसिना खड्का, उहाँसँग कुरा गर्नुहुन्छ। उहाँले आएर यहाँ प्यार गर्ने के त काम छ। भोलि पर्सि जित्नु, अर्कोचोटि आउनु, 84मा जित्नु, 84मा जितेर आएर अलिअलि फुर्ती लगाउनु कि म हुँ भनेर। चुनाव भन्ने जित हार भन्ने कुरा भइरहेको छ। अघिल्लो पटक काङ्ग्रेस कतिवटा सिट दिए? एक नम्बर क्षेत्रमा चाहिँ गाउँपालिका जितेर जम्मा एउटा सुनकोशी होइन, अहिले अलिकति सुध्रिया त हो, त्यो माओवादी बिग्रिया हो कि सुध्रिया हो? माओवादी बढ्नेको दिन तिम्रो पनि हिसाब हुन्छ 84, हाम्रो मात्रै हिसाब हुन्छ, हामीले पनि हिसाब गरेर भोटेकोसीमा पनि हिसाब गरिन्छ, बाह्रबिसेमा पनि हिसाब गरिन्छ, त्रिपुरामा पनि हिसाब गरिन्छ, अरू जहाँ जहाँ हो त्यहाँ त्यहाँ चाहिँ हिसाब गर्नको निमित्त माओवादीले जानेको छ। माओवादीले ठिक ढङ्गले एकीकृत भएर अगाडि बढ्न जान्दछ भन्ने।
भन्ने कुरा हामीले प्रतिवाद गर्ने हो, प्रतिवाद गर्नुपर्छ। त्यसकारण म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, डटेर एकीकृत भएर माओवादी पार्टीलाई अरू कसैले हराउन सक्दैन। बाह्रविसेमा भोटेकोशीमा हामीलाई अरूले हराएको होइन, तपाईँहरूले थाहा पाइराख्नु। बाह्रविसे र भोटेकोशी कमजोर भएको काङ्ग्रेसले वा एमाले हामीलाई हराएको होइन, हामीले हामीलाई हराएर हाम्रो पार्टी एकीकृत नभएर हाम्रो पार्टीमा विभाजन आएको कारणले त्यहाँ कमजोर भएको हो। त्यसमा धेरै कुरा चाहिँ हामीले समीक्षा गर्नुपर्ने कुराहरू छन्, त्यहाँ हामीले छलफल गर्नुपर्ने कुरा छ, हामी त्यसलाई सुधार गर्छौँ। जुगलमा पनि तपाईँहरूसँग मेरो अनुरोध के हो भने यहाँ चुनाव जितिएको छ, चुनावमा अहिले गाउँपालिकाको अध्यक्ष भए रेशमजी एक्लै हुनुभए पनि यहाँ हाम्रो प्रमुख पद यहाँ छ। यो प्रति एक इन्च पनि गैरभाव नराख्नुहोस्, मेरो अनुरोध। यहाँ काहीँ केही बिग्रेको छ भने यसै गरी बस्नु, यहीँनिर भन्नु या जो जो भने पनि भन्नुहोस्। यहाँ रेशमजीलाई लागे जति कुरा भन्न पाउनुहुन्छ, मलाई लागे जति कुरा भन्न पाउनुहुन्छ, तर यो ढोकाबाट बाहिर निस्केपछि एक मत भएर माओवादी पार्टीप्रतिको चाहिँ एकीकृत धारणा हामीले चाहिँ व्यक्त गर्ने प्रयत्न गर्छौँ। यसले माओवादीलाई काहीँ पनि हराउँदैन। यो अहिलेसम्मको चाहिँ हाम्रो चाहिँ समीक्षा माओवादी केन्द्रको राष्ट्रिय समीक्षा पनि यति हो कि हामीले देशैभरि माओवादी एकीकृत भएको दिन, अस्ति मैले सरलाई गणतन्त्र सेनानी सम्मान भनेर मैले सुरुवात गरेको थिएँ, प्रचण्डलाई गणतन्त्र नायकको सम्मान दिएर सुरुवात गरेँ। देशैभरिका गणतन्त्रमा योगदान गर्ने झन्डै 50,000 मान्छेलाई चाहिँ सम्मान गर्ने, उनीहरूको ऊर्जा जागृत गर्ने, पार्टीले सम्झिँदो रहेछ, संस्थाले सम्झिँदो रहेछ भन्ने कुरा बनाउने हो। ती सबलाई चाहिँ तपाईँ गर्नु भने कम्ती हो भने 5 लाख भोट पर्छ। तपाईँ प्रत्येक शहीद परिवार यताउति, हिजो अघि उहाँले दाइले भन्नुभयो कि यहाँ कम्तीमा चाहिँ बन्दुक बोक्नेको मात्रै होइन, भात खुवाउनेको कथा छ, डोको बोक्नेको कथा छ, झापड खानेको कथा छ, आर्मीले दुःख दिनेहरूको कथा छ। ती सबैलाई हामीले एकीकृत भएर रेस्पेक्ट दियौँ भने हामी सक्छौँ। तपाईँलाई म यति कुरा गर्छु, 24 घन्टामा 24 घन्टा तपाईँ होल्ड टाइमर हुनु पर्दैन, तर 24 घन्टामा कम्ती हो भने 20 घन्टा चाहिँ म सङ्गठनको मान्छे हुँ। मैले कुनै पनि मान्छेलाई मैले पनि रेस्पेक्ट दिन्छु। तपाईँ पार्टी खोज्दै म कहाँ नआउनु, सरल सहयात्रीलाई मात्रै पार्टी नदेख्नुहोस्, उहाँलाई मात्रै पार्टी नदेख्नुहोस्, अरू कसैलाई पार्टी नदेख्नुहोस्, यहाँको अध्यक्षलाई मात्रै वा इन्चार्जलाई मात्रै पार्टी नदेख्नुहोस्। पार्टी मै हुँ। म जहाँ खडा छु त्यहाँको प्रचण्ड मै हुँ, त्यहाँको खडा भएको व्यक्ति मै हुँ, त्यहाँको पार्टी मै हुँ। मैले दिनुपर्ने आश्वासन, मैले दिनुपर्ने चाहिँ पार्टीका चाहिँ कुराहरू मैले दिनुपर्छ भन्ने तपाईँले ठान्नुभयो भने पार्टी जान्छ। सङ्गठनमा सुदृढ गरेर जाउँ। 20 गतेभन्दा अगाडि सम्मेलन सम्पन्न गरौँ, भव्य ढङ्गले गरौँ। एउटा चाहिँ सार्वजनिक कार्यक्रम पनि मजाले कम्तीमा 500 1000 जना चाहिँ जम्मा भएर एउटा चाहिँ भव्य चाहिँ ऊ चाहिँ उद्घाटन खबरदारी सभा जस्तो पनि हामीले पनि गरौँ। त्यस पछाडि भोलिपल्ट अथवा त्यही दिन कति सम्भव हुन्छ सम्मेलन गरौँ र सम्मेलनबाट एउटा सबैको भावना सहितको चाहिँ निर्वाचित प्रक्रियामा हामीले अगाडि बढौँ र जुगललाई फेरि सुदृढीकरण गरेर एकीकृत गरौँ। जहाँ जहाँ प्रब्लम हुन्छ त्यसमा आवश्यक पर्ने अहिले तपाईँहरूले भनेको जस्तै बनाउनुहोस् कार्यक्रम, जनताको घर घरमा, गोठ गोठमा, घाँस काट्ने ठाउँमा, धान काट्ने ठाउँमा जहाँ हुन्छ त्यहाँ पुग्ने कार्यक्रमहरू बनाउनुहोस्। तपाईँहरूले त्यो बनाएर भन्नुहोस्। यहाँ मानवार दाइले पनि भने हुनुहुन्थ्यो, समय हामीले बिचमा निकाल्न पाएको छैनौँ। सिन्धुपाल्चोकलाई हामीलाई जनताले जति मद्दत गर्नुभएको छ त्यसको सम्मान दिने गरी समय प्रदान गर्ने म प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।